ल अब चाहिँ हामी सैलुङ पुग्न सुरु हुन लाग्यो, सुरु गेट होइन।
पुग्न सैलुङ सुरु गऱ्यौँ
गेटमा।
ल जाउँ। हामी चाहिँ यत्रो स्यास्या भयो है, चटपटे खाँदै हिँडेको। भर्छ तपाईँ के खाँदैछ?
2:20
पानी मिठो छैन।
पानी।
उकालो चढ्यो।
2:20मा पऱ्यो दाइलाई डर लाग्थ्यो नि त यहाँ आउनु।
खानु मन लाग्यो।
ल है त अब हामी जाउँ है त। जो स्पिकर चाहिँ ल्याउनु चाहिँ ल्याइयो तर झोलामा छ।
झोलामा छ,
यो मैले खाने होइन।
अब हामीले ल अनि दाइ तपाईँलाई चाहिँ जस यो ठाउँ आउँ लागेको थियो नि त,
आउँ लागेको थियो, आइयो।
आइयो। अब यो माथि गएर होइन एउटा राजु लामाको गीत छ जस्तो छ हौ।
कस्तो कस्तो छ हेरौँ माथि गएपछि खै थाहा भएन।
हजुर
ल
लास्टै टाढा, लास्टै।
सैलुङ के भन्ने गीत छ यहाँ।
टिकटक हेरेर फोटो हेरेर आउनेहरू त बेकार हो नि।
है बाटोको बिजोग छ क्या मेन,
त्यही त बाटोको
बाटो बिजोग छ।
टिकटक हेरेर नजिकै जस्तो गरेर आउँछ नि त मान्छेहरू। हामी पनि त्यही हेरेर आएको।
हामी धाप ड्याम जाँदाखेरि पनि त्यस्तो परेको थिएन।
त्यही त
ए कति 2 घन्टा भने होइन,
यो गुराँस चाहिँ यहाँ अन्जु पहिला सेतो हुन्छ अलिक पिङ्क हुन्छ।
यस्तो भयो। हजुर
अनि रातो कहिले हुन्छ?
रातो रातै मात्रै हो।
ल भर्याङ चाहिँ यस्तै छ।
क्या ए चप्पल खाने हुन्छ,
ल दाइ भर्याङ चाहिँ तपाईँ चटपटे खानु दुई चम्चा।
अहिले खान्छ अरे
मलाई मन पर्दैन त्यो पनि खाँदा।
ल म खाइहाल्छु अरे। अब यो हामी माथि जाउँछ है त, माथिसम्म। ल ल है त अन्जु, ल है यहाँबाट कस्तो दामी देख्दैछ।
लाग्यो।
ल
यति हिँडेर यति हिँडेर बसौँ।
त्यो फेरि खै
एउटा डाँडामा
आइफोनवाला पनि यता छ, यता आइफोनवालाले फोटो खिच्दैछ हाम्रो। ल अब नयाँ नयाँ होटल बन्दो रहेछ यहाँ। अब यस्तो उकालो छ, हामी चाहिँ यहाँ सुई सुई माथि गएर अनि माथिबाट हेर्नुपर्छ। स्टप हुने ठाउँ रहेछ।
भाइ
मान्छेले पनि एक्सन भन्दा नि हो है, नाच्न मन लागिरहेको गीत पनि बजाउँदैन।
एक्सन हो त्यो।
एक्सन भन्नु अनि कट भन्नु।
ल
3 4
सिम्पल सिम्पल कान्छीका सिम्पल बस्ने।
ल
ल जस हामी चाहिँ होइन यति नै रहेछ यो भर्याङ हिँड्ने।
पल्ने
भर्याङ मात्रै माथिसम्म सैलुङको माथि डाँडासम्म होला भन्ठाने थिएँ, तर यहाँ बसी इन्डिङ यसरी इन्डिङ भएको छ।
हामी त खास आएको यति नै हो, खास माथि आएको त होइन।
मैले त्यो बुढीले भनेको चाहिँ के भने, बुढीले चाहिँ यो भने होला होइन, आधी घन्टा लाग्छ भनेर भने
भर्याङ चाहिँ भनेर
माथि गएन होला त्यसो भए, माथि पनि गएर
गयो हो, के किन गयो होइन।
त्यो अलिअलि पनि त्यो बाँच्ने हालिदिएको
अर्को लगाउनु
अर्को पकाउँछ अहिले। ए त्यो
जस त्यो भर्याङ सकिएपछि चाहिँ यस्तो यस्तो भर्याङ पनि चढ्न पर्ने हुन्छ। ऊ लाली गुराँस धन्यवाद। फेरि जङ्गलभित्र
जङ्गलको बाटो घुम्दैछौँ। दोस्रो कालिम्चोक स्कुल होइन त, दोस्रो कालिम्चोक।
एउटा कुरा याद आयो भर सर, हामीलाई कति मिनट लाग्छ भनेर चढाइदिएको अरे, उयो यसो जङ्गल छिराइदियो अरे, कस्तो लाग्यो?
गाह्रो।
गाह्रो। ल एउटा कुरा सोध्न बिर्सेछ यहाँ, बाघ आउँछ आउँदैन भनेर। बाघ चाहिँ यहाँ आइपुग्दो रहेछ नि त, यसरी आइपुग्दो रहेछ नि त।
ल यहाँ अलिक तल पुग्ने रहेछ नि त।
अनि ल यहाँबाट चाहिँ मन्दिर जाने रहेछ। मन्दिर महादेव गुफा चाहिँ तल सैलुङ।
त्यहाँ सैलुङ भनेर यहाँ पो देखाइरहेको छ त।
सर्टकट यता भन्नु
सर्टकट हो, त्यो बाटो जाने के जाने सर्टकट।
होइन।
यो कताबाट जाने हो? यताबाट हो क्या त?
होइन, यहाँबाट त्यो मन्दिर पुग्छ क्या यहाँबाट?
ए हामी उता।
गुम्बा जाने हो भने सिधै जानु
ए ल ल जाउँ जाउँ ल। ए ल फेरि यहाँ जाँदै
एक घन्टा होइन,
जे छ सेमै छ।
हो।
मजा।
आधी घन्टा आइपुग्छ नि, आधी घन्टा।
ल अब अझै एक घन्टा लाग्छ भन्छ।
प्रवीण सर अलिक अगाडि गएर खिचौँ न, उस गरेर अगाडि गएर सबैको कि
खिचेको खिचेको।
20मा हिँडेको 50 भयो त यहाँ।
अनि यो थुङ्गा मध्येमा 100 थुङ्गा मध्ये एउटा यो थुङ्गा पर्यो, एउटा यता, एउटा यता।
ए त्यो मन्दिरमा
शिव मन्दिर पनि छ। ल
कति 100 थुङ्गा,
100वटा थुङ्गा छ अरे क्या।
हामी सबैले थुङ्गा काट्दै जानुपर्ने।
अघि लागेर ल रेस्ट गर्ने ठाउँ आइपुग्यो।
ए भीमसेनको तरबार
तरबार हराइसकेछ यार, यहाँ तरबारै हराइसकेछ, कुन चाहिँ लिएर गइदिएको
है भीमसिंहको तरवार रे, बोर्ड मात्रै हो कि
खोइ त तरबार कुन चाहिँ
तर त्यो
त्यो जङ्गलभित्र होला।
यहाँ जङ्गलभित्र रहेछ कि? ए ल हो ठिक ठिक।
त्यहाँभित्र हेरौँ कि एकचोटि राम्रोसँग।
ल
म
यसरी पर्यटनहरू चाहिँ सबैजना यसरी थुङ्गा माथिबाट हिँड्ने। ल के ढुङ्गा महादेव रे?
यता जाने हो,
कता? यता यता चाहिँ कता जाँदैछ?
यता जुरी ढुङ्गा महादेव।
ए है ल
एरो मजा
नि त
नपुग्ने अहिले आउँदाखेरि
आउँदाखेरि ल यो भाइ त कहाँ भित्रबाट लालिगुराँस टिप्दैछ। ल यस्तो डाँडामा न
बसिरहेको फोटो खिच्नु पर्ने।
पहिला गराउनु। भरोसा थाक्नुभयो? ल
दाइ फोटो खिच्नु बसेर
दाइ थाक्यो हो? थाक्ला है। ल
पानी खाउँ कि भनेर पानी गाह्रो पऱ्यो, पानी खाएर
छ नि।
हामी भरोसा सर कताबाट गुल्टिने रे?
त्यो डाँडाबाट त जहाँ
ए आमा यो डाँडा गुल्टिने है?
त्यहाँबाट आफै खोल्छ, म अड्किन्छ।
यो ढुङ्गा यो ढुङ्गा सेक्छ त
त्यो यस्तो प्लास्टिकको एउटा हुन्छ त्यो सुलुप, त्यो यसो ल्याएको भए म त्यहाँ सुलुप्याज खेलिदिन्छु नि।
है, कडा हो भरोसा त। हिजोदेखि होइन, हिजोदेखि सँगै थियौँ। दाईको बर्थडे रहेछ।
आज दाइको बर्थडे, ह्याप्पी बर्थडे दाइ।
ल भरत सर ह्याप्पी बर्थडे भनिदिनुहोस्।
ल thank you.
ओ अनि तपाईँले बर्थडे कस्तो नभए हिजो राति पनि भन्नु पर्थ्यो।
मलाई थाहा छैन।
ह्याप्पी कति हो?
कति वर्ष हुनुभयो?
भयो
यो एउटा तिथिको होला, एउटा मितिको
57।
ल 57 वर्ष भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
होला कि।
लु अब ल दाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल धन्यवाद।
तर यो कस्तो चाहिँ भयो भने संजोग सैलुङमा आएर चाहिँ बर्थडे भन्न पाइयो ल दाइले, होइन? तपाईँले यो हिजोदेखि चाहिँ किन लुगा खाएको
लुगा होइन 5 गते ए पोहोर पनि 5 गते, पोहोर 5 गते,
भनेपछि अहिले चाहिँ खास चाहिँ तपाईँको आमा बुवाले मनाइदिएको जन्मदिन चैते दसैँमा, भनेपछि चैते दसैँमा, आज चैते दसैँ।
पोहोर पनि 14
लु दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। जे होस् दाइको जन्मदिनमा चाहिँ हामी
तिथिले आज अरे, तिथिले चाहिँ आज अरे,
सैलुङ आइपुग्यौँ, सैलुङमा बर्थडे मनायो।
सैलुङ आएर यसरी हेर्नुहोस् त ल, बर्थडे मनायो। यता थुङ्गाहरू, ल थुङ्गाहरू देखाइदिनु त ल।
तिथिले चाहिँ आज अरे, गतेले चाहिँ 5।
यता छ।
ल दाइको बर्थडेमा चाहिँ त्यो सैलुङ घुमेर हामीले ल ल दाजै, अनि यो घोडा चढेको कति हो? अनि चढेर यो माथि गएको चाहिँ ए यहाँदेखि मात्र हो, तलबाट होइन? ए अँ ए सिस्टम छ यो तहको। त्यो घोडाको नाम चाहिँ के हो दादै? उर्गेन। ल उर्गेन त राम्रो
हजुर, ल अहिलेलाई छुटौँ है।
हो।
भनेको फेरि भेटौँला भने, सी you next time भनेको फेरि भेटौँला। नारायण सर जिन्दाबाद। यहाँको मेयरको नाम के हो, त्यसको नाम पत्ता लगाएर मलाई फोन गर्न लाउने त्यो गोकर्णलाई। त्यो मेयरले मेरो।
केलुकार हालेपछि त्यो ठाउँको महत्त्वै घट्छ क्या।
यो थुङ
यसो गऱ्यो भने जो पनि फेरि आउँदैन नि, त्यो पनि छ फेरि।
त्यो कालिम्पोङ पनि त्यो केलुकार नहाले।
तालमा चिउरा छ।
यो गुराँस चाहिँ माथि पाउँछ?
त्यो तल टिपेको हामीले, माथिको पाउँदैन।
ए ए लु अब ठाडै उकालो।
उकालो त आयो, अहिले त 2 मिनट।
तर तिमीलाई एउटा याद भनौँ, यहाँ आएपछि आनन्द चाहिँ आयो होइन?
भन्नु आनन्द। अघि त अहिले त हावा लाग्यो, अहिले ठिक भएन त, यता मुखमा घाम पर्छ नि त, अनि बोल्न पनि गाह्रो, झन् उक्लिनु परेको, सास फेर्न गाह्रो। अहिले त आनन्द छ।
है ल जाउँ ल ल। यो उकालो चढ्ने चाहिँ टावर हेर्नु पऱ्यो। सर गुल्टिन तयार हुँदै हुन्छ। ल ल गुल्टिनुहोस्, मसँग पक्रिन्छु यहाँ। ल आउनुहोस्।
अहिले नि मिस्टेक भयो भने तलतिर जान्छ।
पुग्न लाग्यो नि त, पुग्यो पुग्यो है।
पुग्यो, अब पुग्नलाई होइन, पुग्यो। अब
ल जाउँ अगाडि। ल है ल डाँडालाई भनेको।
केही
ल माथि चढौँ ल। टावर ऊ टावर चढ्ने कताबाट हो? ल अब हामी टावर चढौँ। टावर चाहिँ ल सेतो टावर। ल थुङ्गा थुङ्गा ल ल ल अब हामी चाहिँ चढ्यौँ होइन त अन्जु, चढ्यो होइन त?
चढ्यो, हावा लाग्दो रहेछ अनि अलिक चिसो टाउकोमा भेट्छ कि भनेर
ए ल जाउँ अब माथि गएर हामी
माथि चढ्नु डर
यत्रो भर्याङ चढेपछि है चौरी गयो है। ल डर लाग्यो?
लाग्यो, तर बहादुर रहेछ।
तल हेऱ्यो भने डर लाग्छ, तल हेऱ्यो भने लाग्दैन।
डर लाग्ने रहेछ।
ल
अब हामी बाटो दिउँ
कता राम्रो छ?
पहिला घुम्नु नि ल।
बसिरहनु भएको छ।
ल हामी टावर चढेर आयौँ होइन त।
आयो।
ल अब चाहिँ यस्तो थुङ्गाहरू ल ल यो त हाम्रो यो नारायण थान यस्तै छ त दाइ।
यहाँको पनि सैनिकको पनि खिचौँ न।
ल सैलुङको पनि खिचौँ त। ल
अब सब गुम्बाहरू यस्तै यस्तै हुन्छ है।
ल ल जाउँ। सैलुङ आएपछि त्यति त लु सैलुङको भित्र यस्तो मन्दिर। हामी भित्र गएर आयौँ होइन, भित्र जस रमाइलो छ। ल अब हामी अब यो मन्दिरलाई हेरौँ होइन। ल
बिदाइ गरियोस्।
अब बिदाइ गऱ्यो, जे होस् घुम्यो नि दाइ। ए ल ल है त बाई बाई। ल अब सैलुङको भिडियो चाहिँ हेर्नु सबैलाई कस्तो लाग्छ।
सैलुङ पनि बाई बाई।
ल सैलुङलाई पनि बाई। ल।
सैलुङ बाई बाई, सैलुङ पनि bye bye. Bye bye, like share comment subscribe.